नमस्ते साथीहरू, हजुरहरूलाई हाम्रो यस करेन्ट जीके IT Nepal YouTube च्यानलमा हार्दिक स्वागत छ। आज हामीले नेपाल दूरसञ्चार कम्पनी लिमिटेडले खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाको दरखास्त आह्वान सम्बन्धी सूचना प्रकाशन गरेको छ। आज हामीले सोही सूचनाबारे छलफल गर्दैछौँ। आवेदकले नेपाली नागरिकताको प्रमाणपत्र, हालसालै खिचिएको पासपोर्ट साइजको फोटो, दस्तखतको नमुना, आफूले हासिल गरेको न्यूनतम शैक्षिक योग्यताका प्रमाणपत्रहरू, तालिम अनुभव, व्यावसायिक परिषद दर्ता प्रमाणपत्र, समावेशिताको प्रमाणपत्र, समकक्षता निर्धारण पत्रहरू र लोकसेवा आयोगबाट पूर्व योग्यता परीक्षा लिने पदको हकमा पूर्व योग्यता परीक्षा उत्तीर्ण भएको प्रमाणपत्र अनलाइन फारमको निर्देशित स्थानमा अपलोड गरी कम्पनीको वेबसाइट www.ntc.net.np वा vacancy.ntc.net.np मार्फत अनलाइन सिस्टमद्वारा दरखास्त दिनुपर्नेछ। भने रित नपुगेका, म्याद नाघी वा दरखास्त साथ संलग्न गर्नुपर्ने आवश्यक कागजातहरू संलग्न नभई पेश भएका दरखास्त उप कुनै कारबाही हुने छैन भनेर स्पष्ट रूपमा भनिएको छ। अनलाइन सिस्टमद्वारा फारम भर्दा आवेदकले भरिएको र अपलोड गरेका विवरणहरू तोकिए बमोजिम नभएमा वा झुटा ठहरिएमा त्यस्ता विवरणहरूको हकमा आवेदक स्वयं नै जिम्मेवार हुनेछ। लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन हुनेछ भनेर भनिएको छ। साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ विभिन्न पदअनुसारको जम्मा माग सङ्ख्याहरू सम्पूर्ण कुराहरू यहाँ स्पष्ट रूपमा दिएको छ। हजुरहरूले पनि आफ्नो विषय अनुसार यस भ्याकेन्सीमा अप्लाई गर्न सक्नुहुनेछ। अब यहाँ हेर्न सक्नुहुनेछ साथीहरू, अब कुन तहका लागि कति न्यूनतम शैक्षिक योग्यता आवश्यक पर्ने गर्दछ भन्ने कुराहरू यहाँ स्पष्ट रूपमा दिएको छ। एकचोटि यो भ्याकेन्सीमा अप्लाई गर्नुभन्दा पहिला कुन तहका लागि कति शैक्षिक योग्यता आवश्यक पर्ने रहेछ भन्ने कुरा चाहिँ हजुरहरूले राम्रोसँग अध्ययन गर्नुपर्ने हुन्छ। यहाँ तह 9 उपप्रबन्धक भनेर भनेको छ, त्यसको लागि चाहिने शैक्षिक योग्यताहरू के के रहेका छन् सम्पूर्ण कुराहरू यहाँ दिएको छ। त्यस्तै गरी उपप्रबन्धक प्रशासनतर्फको पनि यहाँ दिएको छ, वरिष्ठ लेखा अधिकृतको पनि दिएको छ, त्यस्तै गरी टेलिकम इन्जिनियरको पनि यहाँ दिएको छ। त्यस्तै गरी अब हामीहरू सबैले प्राय धेरै अप्लाई गर्ने भनेको तह 7, तह 6, तह 5, तह 4 र तह 3 मै रहेको छ। साथीहरू, यहाँ हेर्न सक्नुहुनेछ तह 7 मा इन्जिनियर सिभिल पदका लागि भनेको छ, मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङ विषयमा स्नातक उपाधि हासिल गरी प्रचलित कानुन बमोजिम नेपाल इन्जिनियरिङ परिषदमा दर्ता भएको हुनुपर्नेछ भनेर भनिएको छ। त्यस्तै गरी तह 6 सहायक प्रशासकीय अधिकृत पदका लागि भनेको छ, मान्यता प्राप्त शिक्षण संस्थाबाट जुनसुकै विषयमा स्नातक वा सो सरह उत्तीर्ण गरेको हुनुपर्दछ भनेको छ। तह 5 मा ओभरसियर पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङ वा आर्किटेक्ट वा सर्वे इन्जिनियरिङमा प्रमाणपत्र तह वा डिप्लोमा इन्जिनियरिङ वा सो सरहको परीक्षा उत्तीर्ण गरेको हुनुपर्नेछ भनिएको छ। अब तह 4 मा रहेको छ सहायक पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट एसईमा कम्तीमा जीपीए वा 2 प्राप्त वा एसएलसी वा सो सरह उत्तीर्ण गरी लोकसेवा आयोगबाट सञ्चालित पूर्वयोग्यता परीक्षा उत्तीर्ण भई प्रमाणपत्र प्राप्त गरेको हुनुपर्नेछ। लोकसेवा आयोगले सञ्चालन गरेको प्रिटेस्ट परीक्षामा पास हुनुभएका साथीहरूले मात्रै यो भ्याकेन्सीमा चाहिँ अप्लाई गर्न सक्नुहुनेछ। अरू साथीहरूले यो भ्याकेन्सीमा अप्लाई गर्न पाउनु हुँदैन। उमेरको हद भनेको छ दरखास्त दिने अन्तिम मितिसम्म सहायक स्तर पदको लागि 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ। तह 6 देखि तह 7 सम्मको अधिकृतको पदका लागि 21 वर्ष पुरा भई 35 वर्ष ननागेको तथा तह 8 र 9 को अधिकृत स्तरको पदका लागि 21 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनुपर्नेछ। साथै सबै पदका लागि महिला र अपाङ्गता भएका उम्मेद्वारहरूको हकमा उमेरको माथिल्लो हद 40 वर्ष ननागेको हुनुपर्नेछ। उक्त प्रयोजनका लागि उमेरको गणना गर्दा दरखास्त बुझाउने अन्तिम मितिलाई आधार मानिनेछ। दोब्बर दस्तुर बुझाई दरखास्त दिन पाउने अवधिलाई गणना गरिने छैन। नेपाल दूरसञ्चार कम्पनीको बहालवालामा स्थायी कर्मचारीहरूलाई उमेरको हद लाग्ने छैन। परीक्षाको किसिम लिखित र अन्तर्वार्ता हुनेछ। परीक्षा दस्तुर बुझाउने प्रक्रिया अनलाइन दरखास्त फारम सबमिट गरे पश्चात अनलाइन पोर्टलमा रहेको पेमेन्ट अप्सनमा गई कम्पनीले तोकेको अनलाइन भुक्तानी सेवा प्रदायकहरूमध्येबाट कुनै एक छनौट गरी भुक्तानी गर्न सक्नुहुनेछ। अनलाइन भुक्तानी सेवा प्रदायकहरूको विवरण कम्पनीको वेबसाइटमा प्रकाशित गरिएको छ। दरखास्त भर्ने अन्तिम अवधि 2082 11 महिना 7 गतेसम्म रहेको छ भने दोब्बर दस्तुर तिरी 2082 11 महिना 14 गतेसम्म हजुरहरूले आवेदन दिन सक्नुहुनेछ। भने लिखित परीक्षा सञ्चालन हुने मिति, समय र केन्द्र उपरोक्त विज्ञापनहरूको लिखित परीक्षाको मिति, समय र परीक्षा केन्द्र लोकसेवा आयोगबाट तोकिए बमोजिम हुनेछ। त्यसैगरी अब हामीले यहाँ परीक्षा दस्तुरबारे हेर्दैछौँ। अधिकृत स्तर तह 8 र 9 का लागि 800 रुपियाँ रहेको छ भने प्रत्येक समावेशी समूहका लागि थप 200 रुपियाँ रहेको छ। अधिकृत स्तर तह 7 र 6 का लागि 700 रुपियाँ रहेको छ भने प्रत्येक समावेशी समूहका लागि रु 200 रुपियाँ लाग्नेछ। सहायक स्तर तह 5 को लागि रु 500 रुपियाँ र प्रत्येक समावेशी समूहका लागि रु 100 रुपियाँ लाग्नेछ। सहायक स्तर तह 4 का लागि रु 500 रुपियाँ र प्रत्येक समावेशी समूहका लागि रु 100 रुपियाँ लाग्नेछ र सहायक स्तर तह 3 का लागि रु 300 रुपियाँ र प्रत्येक समावेशी समूहका लागि रु 100 रुपियाँ लाग्नेछ। त्यस्तै गरी अब यहाँ समावेशी समूहतर्फ दरखास्त दिँदा उम्मेद्वारहरूले तयार पार्नुपर्ने थप कागजातहरूको विवरणहरू यहाँ दिएको छ। एकचोटि हजुरहरूले यसलाई हेर्नु। त्यस्तै गरी अनलाइन मार्फत फारम भर्दा कुनै समस्या भएमा यस कम्पनीको सम्पर्क टेलिफोन नम्बरहरू पनि यहाँ दिएको छ। हजुरहरूलाई केही समस्या पर्यो भने यो टेलिफोन नम्बरमा कल गरेर पनि हजुरहरूले बुझ्न सक्नुहुनेछ। आजलाई यति नै साथीहरू। हजुरहरूलाई हाम्रो भिडियोहरू कस्तो लाग्छ कृपया कमेन्ट मार्फत आफ्नो सल्लाह सुझाव दिनुहुन पनि विनम्र अनुरोध गर्दछु र यस भिडियो सम्बन्धी केही कुराहरू नबुझेको भएदेखि हामीहरूलाई कमेन्ट मार्फत हजुरहरूले क्वेसन पनि गर्न सक्नुहुनेछ। हस्त, धन्यवाद।